यही नाचभित्र हामी ढाल तरबार खुना चलाउँछौँ, यही नाचभित्र हामी उल्टी बिल्टी खेल्छौँ, यही नाचभित्र हामी खोरकुम चाला खेल्छौँ, जुन कि माथि धेरै अप्ठ्यारा अप्ठ्यारा खेलहरू यसभित्र पर्दछन्। हामी सबै तपाईँहरूलाई देखाउन सक्दैनौँ। हामी यो रातभरि नाच्ने नाच, दिउँसोभरि नाच्ने नाच छ। भोलि हाम्रो फेरि पनि नाच छ। त्यो नाचो हामी सम्भव भएसम्म कति नचाउन सक्छौँ, कति नाच्न सक्छौँ। हामीसँग समय असाध्यै कम छ। बेलजुनले समय कम भएको कारण पछि आधा घन्टा थप भएको थियो। हाम्रो आयोजकले कतिको समय दिन सक्नुहुन्छ? यो समय चाहिँ अति लामो हुने भएको हुनाले, यो नाच लामो हुने भएको हुनाले हाम्रो इतिहास पनि अलिकति लामै नै छ। त्यही समयमा हाम्रो नचारु नाचको सुरुवात भएको हो भन्ने कुरा चाहिँ बताउनुहुन्छ हाम्रा बुढापाकाहरू। हामीसँग केही लिखित अभिलेखहरू पनि छन्। 2060 सालदेखि यो नचारुको बारेमा म अग्रजहरूलाई सोध्दै सोध्दै अहिलेसम्म आएँ। 2078 सालमा नचारुको एउटा सानो लेख लेखेको छु र त्यही लेखमा सबै कुराहरू उल्लेख भएका छन्। यो सुरुवात कसरी हुन्छ भन्नुहुन्छ भने हाम्रोतिर यदि नचारुको ओखला पस्ने हो भने हामी चैते दसैँको भन्दा अगाडि फागुनको महिनामा नचारु जाने ओखला समूहहरू सल्लाह गरी गाउँको भद्र भलाद्मी कहाँ गएर अनुमति माग्न जान्छौँ। भद्र भलाद्मीबाट अनुमति भयो भने गुरुबा कहाँ गएर अनुमति माग्छौँ। गुरुबाहरू सहमति भयो भने हामी चैत्रे दसैँको दिन धर्मे ढुङ्गा छोएर हामी नचारुको विधिगत रूपमा चाहिँ हामी उद्घाटन गर्छौँ, ओखला जान्छौँ। र निरन्तर रूपमा चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असौज, कार्तिकसम्म निरन्तर रूपमा हामी नाच्छौँ। किनभने यो नाच सबै शरीर मार्ने नाच भएको हुनाले हामी 1-2 महिना नाचेर मात्रै हुँदैन। दसैँमा नाच्छौँ, तिहारमा नाच्छौँ। तिहारमा नाचिसके पछाडि हामी चारे टिपेर टाढा टाढा गाउँ जानको लागि तयार हुन्छौँ र 4 गाउँ 12 गाउँ देश डुलेर चाहिँ हामी माघको मसान्तको दिन घरमा आएर माघको 1 गतेको दिन गाजा बाजा पूर्ण रूपमा बन्द गर्छौँ र त्यो बाजा फुकिँदैन। त्यतिखेर यो बाजा बजायो भने अशुभ हुने भन्ने चलन छ। यदि यो अशुभ भयो भने हाम्रा देवपितर रिसाए र हामीलाई अनिकाल हुन्छ, पानी पर्दैन भन्ने मान्यता पनि छ। यो पुराना बुढा गुरुबाहरूले बोलेको कुराहरू हो। त्यसैले हाम्रो नाचो जहाँ पायो त्यहीँ देखाउने नाच होइन यो। कुनै पनि नाच निश्चित समय हुन्छ, समय सीमाभित्र गएर चाहिँ नाच्नु पर्ने हुन्छ। पछिल्लो समयमा आफ्नो संस्कृतिलाई बचाउनको लागि पछिल्लो कालखण्डमा जहाँ पायो त्यही समयमा, जुन जहाँ पायो त्यही ठाउँ र जुनै पनि समयमा चाहिँ नाचिएको पाइन्छ। नत्र भने ओखला पसेको बाहेक हामी चैते दसैँ, दसैँ, तिहार, मङ्सिरे पुन्नी र कुल पूजा बाहेक हामी कुनै पनि बेला यो नाच नाच्न पाउँदैनौँ। त्यसैले गर्दा यो नाच विशेष पछिल्लो समयमा लोप हुन गएको हो। पछिल्लो समयमा जनयुद्धको कारणले हामीसँग भएका ढाल तरबारहरू नष्ट भए। हामीसँग ढाल तरबार नष्ट भएको कारण हामीले ढाल तरबार नाचो नचाउन सकेका छैनौँ। हामीसँग हतियार छैन। ढाल तरबार नाचो हुन्थ्यो भने त्यो नाच अहिले लोप हुने अवस्थामा छ। पछिल्लो समयमा गुरुहरूसँग चाहिँ मैले अनुरोध गरिरहेको छु, हामीले ढाल खुना तरबार बनाउँछौँ, तपाईँहरूले त्यो नाचलाई लोप नबनाउनुहोस्। त्यो नाच पनि हामी काठमाडौँसम्म ल्याउँ, होइन भने तपाईँहरू यदि तलमाथि हुनुभयो भने त्यो हाम्रो तरबार नाच, ढाल खुना नाच चाहिँ हाम्रो लोप हुन्छ भनेर भनेको छु। उहाँहरूले पनि सकारात्मक कुरा बताउनु भएको छ। हामी पक्कै पनि त्यो ढाल तरबार नाचोलाई पनि तपाईँहरू सामु अर्को वर्ष अर्थात् 5-6 वर्ष पछाडि यही काठमाडौँको टुँडिखेलमा देखाउने छौँ भन्ने म तपाईँलाई बाचा गर्न चाहन्छु। यसरी हुन्छ यो नचारु नाचको सुरुवात र अन्त्य। यहाँ हाम्रो नचारु नाच मध्येकै एकजना बात्रे हुनुहुन्छ। बात्रेले यो नचारु नाचको सृष्टि बारेमा सबै कुरा भन्नुहुन्छ। मानव सृष्टि कसरी भयो, यो नचारु नाचहरूको सृष्टि कसरी भयो, गाजाबाजाहरूको उत्पत्ति कसरी भयो भन्ने कुरा चाहिँ नचारु गुरुले जान्नुहुन्छ। नचारु गुरु होइन, नचारु ढोङ्गे गुरुले जान्नुहुन्छ। उहाँलाई चाहिँ हामी बात्रे भन्दछौँ। उहाँले चाहिँ यसको बारेमा सबै कुरा चाहिँ अहिले समय भयो भने उहाँले बताउनुहुन्छ। हाम्रो ढोङ्गे नाच केही समय पाइयो भने हामी 5 मिनटको भए पनि ढोङ्गे नाच नचाउँछौँ। यो नचारु नाचभित्र हामीले कवि गीत गाउने हुन्छ। नचारु नाचभित्र फराउटे नाच हुन्छ। जुन हामीले नचारु नाचमा नचारु समूहको कुनै एकजना मर्यो भने हामीले फराउटे नाच्दै नचारु नाच्दै विधिगत रूपमा चाहिँ हामीले लासलाई गाड्ने ठाउँ अथवा जलाउने पोलाउने ठाउँसम्म यसरी नै नाचेर पुर्याउनु पर्ने हुन्छ। र फराउटे नाच ढाल र तरवारसहित अगाडि बाटो खुलाउन जाने हुन्छ। त्यसैले जन्मदेखि मृत्युसम्म यो नचारु संस्कृति, नचारु नाच नितान्त आवश्यकता छ। हामीसँग यहीसँग जोडिएको झोडा नाच पनि छ। यहाँ मैले प्रस्तुतिमा देखेँ झोला नाच भन्ने, झोडा नाच भन्ने यहाँ देखाउनु हुनेछ, सायद हाम्रो समूहबाट होइन। झोडा नाच पनि पछिल्लो समयमा लोपोन्मुख अवस्थामा छ। झोडा नाच पनि यसरी नै उखला जाने हुन्छ। यही उखला गएर चाहिँ उहाँहरूले लगभग लाग्छ महतले चाहिँ एक लट हाम्रो भूमे गाउँपालिका महतले चाहिँ कतै उत्थान गर्ने कुरा गरिराख्नु भएको छ, सायद उत्थान हुन्छ होला। अब नचारु गुरुहरूलाई यसको चालालाई अलि छोटकरी छोटकरीमा बनाइदिनु म हार्दिक अनुरोध गर्दछु। हामीसँग विडम्बना भन्नुपर्छ, जुन अगाउरे हुनुहुन्थ्यो, जुन एकदम मुख्य नचारु नाचको गुरु हुनुहुन्थ्यो, नाच्ने गुरु, उहाँ चाहिँ बिरामी भएर उहाँ नाच्न सक्नु भएन। त्यसैले चाहिँ हामी अझ तपाईँलाई धेरै रोचकता दिन सकेनौँ होला। नचारु गुरु पनि यहाँ नजिक, नचारुको अगाउरे गुरु पनि यहाँ नजिकै हुनुहुन्छ, तर उहाँ नाच्न सक्नु भएन बिरामीपनको कारणले। बसन्त रोका मगर हुनुहुन्छ, यहाँ नजिकै हुनुहुन्छ होला, उहाँ चाहिँ अहिले नाच्न सक्नु भएन। उहाँको अलिकति नाचको चाहिँ गुरु भएको हुनाले उहाँ नहुँदाखेरि अन्यलाई अगाउरे, माइलालाई चाहिँ अगाउरे बनाएर हामी नचाइरहेका छौँ। यो आज रातको नाचो भन्दा भोलि अलिकति रोचक नाचो हुन्छ। यसलाई अलि छोटकरीमा लगिदिनु पनि हार्दिक अनुरोध गर्दछु। हामी फेरि केही समयपछि 5-10 मिनट पनि ढोङ्गे नाच पनि हामीले दर्शकलाई देखाउनु पर्ने भएको हुनाले सम्पूर्ण छोटकरीमा भए पनि सम्पूर्ण नचारुभित्रका नाचहरू हामी देखाउन जमर्को गरिरहेका छौँ। त्यसैले नचारु गुरुजीहरूलाई मैले के भन्न चाहन्छु भने यो अलिअलि छोटकरी छोटकरी बनाइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। 5 मिनट चाहिँ उहाँहरूलाई चाहिँ।
गुरुजीहरूलाई अलिकति अझ छोटकरीमा, अब हामी 5 मिनट फेरि ढोङ्गे नाच देखाउने भएको हुनाले अलिक छोटकरी बनाइदिन म हार्दिक अनुरोध गर्दछु। र म यो नचारुहरूले रात्रिकालीन नचारुहरूको पोसाकको बारेमा पनि म तपाईँहरूलाई भन्न गएँ। मसँग सबै ज्ञान नहुन सक्छ, सबै मुखमा नहुन सक्छ। म सुरुमा ढोङ्गेबाट सुरु गरेँ। ढोङ्गेको शिरमा लगाएको जुन जीव जन्तुको जुन ऊ छ त्यसलाई हामी लप्ता भन्दछौँ। ढोङ्गेले लगाउनु भएको छ त्यसलाई हामी लप्ता भन्दछौँ। अर्को जुन सेतो छ त्यसलाई हामी पगडी भन्छौँ। यसको नामाकरण पोसाकको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। अर्को हामी ठेस्नी भन्दछौँ, जुन दुई माल सिक्काको हुन्छ। दुई माल सिक्काको जुन खुकुरीको रसमा छ त्यसको नाम ठेस्नी हो। र अर्को जुन चेम्नाको छ, जोगीले लगाउने जुन चेम्नाको छ दुई माल हुन्छ, त्यो पनि ठेस्नी हो जुन चेम्नाको हुन्छ। र ढोङ्गेको 4 माल ठेस्नी हुन्छ भने नचारुको 3 माल मात्रै ठेस्नी हुन्छ। टाउकोमा 2 माल सिक्काको ठेस्नी र 1 माल दारीमा चाहिँ चेम्नाको ठेस्नी हुन्छ। र अब उहाँहरू तल्लो चौबन्दी हुन्छ, गाडा सुर भन्छौँ त्यो हुन्छ, लपेटा हुन्छ, त्यस पछाडि पटुका हुन्छ, चोल्ना हुन्छ। अब हामीहरूको त्यो सुरुवाल हुन्छ। यो चाहिँ ढोङ्गेले लगाउने। कानमा लगाउने त्यो के हो त, जुन बेलडोङ बेलडोङ गर्छ त्यो के हो त भन्नुहुन्छ भने त्यसको नाम चाहिँ हामी बिरगुली भन्छौँ। बिरगुली, मैले बिर्सेको, बिरगुली भन्छौँ। त्यसको नाम हामी उहाँहरूले लगाएको चाहिँ त्यो बिरगुली हो। त्यो हामीले सबैले लगाउनु भएको छ, ढोङ्गेले पनि लगाउनु भएको छ र नचारुले पनि लगाउनु भएको छ। नचारु समूहको सबै एउटै हो, तर तलको हुने जुन घाघर छ घाघर मात्रै फरक हुन्छ, अरू चाहिँ सबै एउटै हो, नचारुसँग मिल्छ। र भोलिको चाहिँ फरक हुन्छ। र कम्मरमा लगाएको जुन छ त्यो चाहिँ कुठीमारा, जुन चाँदीले बनेको हुन्छ। र उहाँहरूले पोटे पनि लगाउनु भएको छ, कसैले सिक्काहरू पनि लगाउनु भएको छ। यो रात्रि महिलाको नाच सिँगारीय नाच नै भएको हुनाले हाम्रो अहिले हाम्रो बमकुमारजीले जुन संस्कृतिविद हुनुहुन्छ, संस्कृति ज्ञाता हुनुहुन्छ, उहाँले नाचारु नचारु मचा अब नाचारु भन्नुभयो। उहाँसँग अहिले कुराकानी तपाईँ चाहिँ अति राम्रो भन्ने खालको कुरा गर्नुभयो। उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अग्रजहरूसँग म निरन्तर यो संस्कृतिकै खोजीमा छु र अग्रजहरूको खोजीमै छु, किनभने हाम्रो मगर संस्कृति लोप भइसकेका संस्कृतिहरू अब अभिलेखीकरण हुनुपर्छ। हाम्रो मुखमा मात्रै छ, यो हाम्रो मनमा मात्रै छ। यदि हामीले लेखेनौँ भने, अभिलेखीकरण गरेनौँ भने हाम्रो पछिल्लो पुस्ताले के हेर्ने र के पढ्ने थियो रे भन्ने मात्रै सुन्छौँ हामी। यदि अहिले कुनै संस्कृतिको बारेमा सोध्ने हो भनेपछि कतै मैले बिर्सेँ भन्नुहुन्छ बुढापाका, कसैले म त केही पनि थाहा पाउन्न भन्नुहुन्छ। त्यसैले यो कुनै पनि संस्कृतिको, सम्पूर्ण संस्कृति मगर संस्कृतिको अभिलेखीकरण गर्ने नितान्त आवश्यकता छ। म नेपाल मगर सङ्घ, अग्रज सङ्घ संस्थाहरू हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ, सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा संस्कृतिहरूको अभिलेखीकरण होस्, एउटा डकुमेन्टेसन बनोस्, डकुमेन्ट्री बनोस् र के आउँदा पुर्खाहरूले आफूले केही गर्न नसके पनि त्यही भिडियो डकुमेन्ट्री हेरेर हाम्रा गुरुबाहरू तलमाथि हुनु पनि त्यही भिडियो डकुमेन्ट्री हेरेर चाहिँ यो नाचलाई पुनरुत्थान गर्न सकुन्। अब हामी त्यता पनि नजर लगाउने हो कि भनेर हामी सहकार्य गर्न नितान्त आवश्यकता छ। अब गुरुबालाई यो नाचोलाई अब छिट्टै बिट मारिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु, किनभने अब हामी छिट्टै ढोङ्गे नाच नाच्छौँ। अब यो नाचलाई छिट्टैभन्दा छिट्टै बिट मारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीसँग समय अभाव छ। आज 12वटा नाच संस्कृतिहरू देखाउनु पर्नेछ, त्यसैले छिट्टैभन्दा छिटो गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
महासचिवज्यू। खै।
हेलो।
यो पछाडि।
सूर्य जागिर बसिकन ऊ राम्रो बजान्थ्यो गुरुबाबु। त्यसमा गुरुबाबु सूर्य माथि बसेको
पूर्व दिशामा पूर्वेनपट्टिको पछि कुकुर्ने ड्रोन बस्ने गुरुबाबु।
पूर्व दिशामा पूर्वका महापुरुष राजकुमार मगर बसेको। पश्चिम र पूर्वबाट यो काठमाडौँ भेट्ने भयो गुरुबाबु। पूर्व दिशामा मेरजाना एउटा पूर्वेनपट्टि मराठा लग्यो गुरुबाबु। पश्चिम दिशा गुरु मच्छिन्द्रनाथ महाकाल।
पश्चिम दिशा पश्चिमेलीको झेलमा मतीमा उहाँ गरेको।
पश्चिम दिशा पछाडिपट्टिको अघि नै बाटो।
पछ्याउनीमा कालेकुण्ड कालेकुण्ड बुझ्न पर्छ स्याउ स्याउ।
पश्चिम दिशाको पछाडिपट्टिको एउटा भोग्रा पुग्यो।
उत्तर दिशाको उत्तरपट्टिको उत्तर भएको।
उत्तर दिशाबाट सबै कुतुर परेर आएको।
उत्तर दिशामा काले डुकुर कुतुर।
उत्तर दिशामा एउटा उत्तरेली बुझलेमा एउटा भाँडो काटिदिएको छ।
दक्षिण देशमा बिक्री गर्छ। दक्षिण देशमा पुरा पानी।